Sani Mahal Agro and Research Centre प्राली। यसका सञ्चालक हुन् रेणुका थापा मगर र उहाँका श्रीमान प्रेम बहादुर थापा मगर। पहिले परम्परागत कृषि र पशुपालन गर्ने उहाँहरूले अहिले यस क्षेत्रकै लागि नयाँ व्यवसाय च्याउ खेती सुरु गर्नुभएको छ। नयाँ व्यवसाय गर्ने सोच राख्नुभएका उहाँहरूले भविष्य निर्माण साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट एसियाली विकास ब्याङ्कले नेपाल सरकार मार्फत साना किसान विकास लघुवित्त वित्तीय संस्थाको अगुवाईमा सञ्चालन गरेको ग्रामीण उद्यम लगानी परियोजना REFP मार्फत 15 लाख सहुलियत कर्जा लिनुभयो। कर्जा लिएसँगै उहाँहरूले सिताके च्याउ खेती सुरु गर्नुभएको छ।
हामी महिलाहरू पहिला घरमै बसिन्थ्यौँ बेरोजगार भएर। अहिले चाहिँ यो सस्तो ब्याजमा यो समूहहरूले ऋण दिएर राम्रो भइरहेछ हामीलाई। यस्तो संस्थाले, भविष्य निर्माण संस्थाले ऋण दिएर काम गर्नु सजिलो भइरहेछ। त्यही त दुई चार पैसा खेलाउन पाइरहेछ। अहिले अब बुढासित अलिअलि पकेट खर्च भयो भने माग्नु पर्थ्यो, अहिले माग्नु पर्दैन। घर खर्च पनि चलाउनु पुग्छ, सहयोग हुन्छ घरमा पनि, अनि बच्चाहरूलाई पढाउनलाई नि सजिलो भइरहेछ।
यस च्याउ फार्ममा अहिले स्थानीय 3 जनाले रोजगारी पाइरहनु भएको छ। उहाँहरू आफै पनि यस फार्ममा काम गर्दै आउनु भएको छ। गर्मी समयमा च्याउ उत्पादन बढी हुने गरेको छ। उहाँहरूले सिजनमा दैनिक 20 देखि 25 किलोसम्म च्याउ उत्पादन गर्दै आउनु भएको छ। बजार मूल्य प्रति केजी 1000 देखि 1300 सम्म पर्ने यो च्याउ स्थानीय बजार र सङ्घीय राजधानी काठमाडौँमा बिक्री वितरण हुँदै आएको छ।
हाम्रो बजार पनि नजिकै छ, गाउँतिर पनि अलिअलि बिक्री भइरहेछ। 2-4 किलो गाउँतिरको मान्छेहरू पनि लानुहुन्छ राम्रो अर्ग्यानिक भनेर। अनि अलि बढी 20-30 किलो निस्किएलामा चाहिँ कालीमाटीतिर पनि पठाउँछौँ हामी, काठमाडौँतिर पनि। अरू चाहिँ यतै लोकल बजारमै बेचिरहेका छौँ, राम्रै फाइदा भइरहेछ। यसलाई सिताके च्याउ भन्छ, के अरे जो पाएलाई यसको नाम थाहा छैन, तर हामीले चाहिँ अब सबैलाई सिकाउने धारणा छ, अरूलाई पनि व्यावसायिक बनाउने मन छ। हामीले पनि भर्खर सुरु गरेको 1 वर्ष भयो, अब राम्रै फाइदा लिइरहेछ अहिलेसम्म।
पहिले जीवन निर्वाहका लागि कृषि गर्ने उहाँहरूले अहिले च्याउसँगै लोकल कुखुरा पनि पाल्नु भएको छ।
पहिला चाहिँ ब्रोइलर थियो, ब्रोइलर डिलर गर्थेँ। अनि अहिले चाहिँ पछि अनि यो लोकल भाले हाम्रो यो दक्षिणकाली बजार लाई पनि अलिकति सजिलो हुने भएर, नजिक बजार नजिक हुने भएर अनि लोकल भाले चाहिँ पालिरहेको छु।
REFP को सहुलियतपूर्ण कर्जा सहकारी मार्फत पाएपछि व्यवसाय विस्तार गर्न उहाँहरूलाई सहज भयो। अहिले आम्दानी पनि बढिरहेको छ। घर परिवारमा आर्थिक अभावका कारण साहु महाजनबाट ऋण लिनुपर्ने बाध्यता पनि हटेको छ। फार्ममा काम गर्दा उहाँहरूले मास्क, ग्लोभ्स, गमबुट अनिवार्य गर्नुभएको छ। अहिले 1000वटा मुढाबाट च्याउ उत्पादन गरिरहनुभएका उहाँहरूले आगामी दिनमा यसलाई अझै व्यवस्थित बनाएर क्षेत्र विस्तार गर्ने सोच बनाउनु भएको छ।
अब यस्तो सस्तो ब्याजमा लोन नदिएको भए अब श्रीमान पनि विदेशमा गएर काम गर्नु पर्थ्यो होला। अहिले घरमै सबै परिवार बसेर राम्रोसित व्यवसाय गरेर बसेका छौँ। अझै लोन राम्रोसित दिनुभयो भने राम्रो काम गर्छु, यसलाई अलिक ठुलो फर्म बनाएर राम्रो व्यवस्थित गर्छु।
नेपालको गरिबी निवारणमा सहयोग पुर्याउने उद्देश्यका साथ सन् 2001 मा साना किसान विकास ब्याङ्कका रूपमा स्थापना भई हाल साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड बनेको यस संस्थाको सहयोगमा साना किसान कृषि सहकारी संस्थाहरू स्थापना भएसँगै कृषि तथा पशुजन्य उत्पादन बढेको छ।